Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
LG OLED TV.
हार्दिक स्वागत तथा न्यानो अभिवादन आदरणीय दर्शकहरू, एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै हामी स्वागत गर्दछौँ। र आजको श्रृङ्खलामा मैले विषय उठान गर्न खोजिरहेको छु खास गरी दुईवटा वामपन्थी राजनैतिक दलहरूका बीच चुनाव पूर्व चुनावी तालमेल जुन भएको थियो, चुनावी तालमेल उहाँहरूले गरेर जुन खालको वाम गठबन्धनले विजय हासिल गरेको छ, दुई तिहाई करिब नजिक उहाँहरूले आफ्नो जनताको मत जितेर आउनुभएको छ। जनताको यो मत जितेर आइसके पछाडि उहाँहरूले पूर्ववत अवस्थामा गरेको जुन वाचा छ, दुई पार्टी बीच निर्वाचन लगत्तै पार्टी एकताको प्रक्रिया अगाडि बढाउने र सरकार सञ्चालन दुईटा पार्टी मिलेर गर्ने अथवा एउटै पार्टी भएर सरकार सञ्चालन गर्ने उहाँहरूको जुन खालको प्रतिबद्धता थियो, पछिल्ला दिनहरूमा खास गरी दुईवटा वाम राजनैतिक दल जो चुनावी गठबन्धन एउटै घोषणा पत्र मार्फत उनीहरूले बनाएका छन्, त्यो घोषणापत्र एउटै भइकन एउटै बाचा कसम जनताका बीचमा लिएर जुन खालको मत उहाँहरूले ल्याउनु भएको छ, अब कहीँ कतै यो वाम गठबन्धनमा कुनै फाटो पर्न गएको हो कि अलमल हुन थालेको हो कि भन्ने आशंका सिर्जना भएको छ। खास गरी वाम गठबन्धनको एकता कति सम्भव छ, दुईवटा दल एकै भएर जुन सरकार निर्माण गर्ने कुरा छ, यसका पछाडिका चुनौतीहरू के के छन् र यसलाई कुन चाहिँ तत्त्वहरूले चाहिँ यो रोक्न लागिराखेका हुन सक्छन्, समसामयिक मुलुकको पछिल्लो राजनैतिक अवस्था, वाम गठबन्धनको अगाडिको यात्रा लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्न हामीले वाम विश्लेषक एकजना बुद्धिजीवी पूर्व सांसद श्याम श्रेष्ठलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले जुन यो निर्वाचन पहिला मैले पृष्ठभूमिमा पनि भने कि एमाले र माओवादीका बीचमा जुन प्रकारको चुनावी तालमेल र गठबन्धन बनेर निर्वाचनमा जाने उहाँहरूले जुन निर्णय लिनुभयो, त्यसबाट जनताले चाहिँ उत्साहका साथ उहाँहरूलाई समर्थन गरेर पठाउनु भएको छ। जुन निर्वाचन पूर्व उहाँहरूका बीचको जुन खालको एउटा चाहिँ गठजोड अथवा एकता थियो, अहिले आएर अलिकति पातलो भएको कि अथवा त्यसमा चाहिँ कहीँ आशंकाहरू उत्पन्न हुन थालेका हुन् कि भन्ने विषयहरू बाहिर आइराखेका छन्। सतही रूपमा भए पनि यो विषय आइराखेका छ। यी दुइटै पार्टीलाई नजिकबाट तपाईँ चिन्नुहुन्छ, उहाँहरूले गरेको पूर्ववत निर्णय र अगाडिको बाटो कस्तो देख्नु भएको छ?
अब अहिले बाहिर अनेकौँ कुरा आइराखेको छ, त्यस कारणले मान्छेहरूलाई कन्फ्युजन हुनु पनि स्वाभाविक हो। अब एक थरीले सबै पद हामीलाई चाहिन्छ भनेर पनि आइराखेको छ एमालेतिरबाट, त्यसले पनि संशय पैदा गरेको हो। अब माओवादीतिर पनि एक थरी चाहिँ अझै फुटेर जाने, यो एकता एकदम ठिक भएन भनेर भन्ने स्वर पनि सुनिन थालेको छ, त्यस कारणले पनि संशय पैदा भएको हो। तर मलाई लाग्छ कि उहाँहरूसम्म समस्या चाहिँ विकल्प छैन, मिल्नु सिवाय विकल्प छैन। किनभनेदेखि अहिले जुन जनमत उहाँहरूले प्राप्त गर्नुभयो, जुन अहिले बहुमत, अत्यधिक बहुमत प्राप्त गर्नुभयो, त्यो चाहिँ वाम गठबन्धन मात्रलाई प्राप्त भयो होइन। हामी वाम गठबन्धन गर्छौँ चुनावमा, चुनाव पछाडि पार्टी एकता गर्छौँ भन्ने कुराले जुन उभार पैदा भयो नेपालभरि, त्यो उभारको नतिजा हो यो।
एकता गर्छौँ।
र उहाँहरूले यदि एकता गर्नु भएन भनेदेखि त्यो जनादेश विपरीत पनि हुन्छ। जनताले जनादेश त एकतालाई दिया हो, गठबन्धनलाई मात्र होइन। यदि गठबन्धन मात्र गर्नुभयो, एकता गर्नु भएन, एकता टुट्यो भनेदेखि उहाँहरूले कुन मुख लिएर जनता सामुन्ने जाने हो? त्यो धेरै गाह्रो हुन्छ। जनताले लेफ्टिस्टहरूलाई पत्याउनु पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले अहिले उहाँहरूसम्म समस्या मिल्नु सिवाय विकल्प छैन, तर मिल्नु सहिलो पनि छैन, ठुल्ठुला चुनौतीहरू छन्।
दुईवटा अलग अलग घटकहरूका बीच जुन चुनावी तालमेल भयो, उहाँले जुन पार्टी एकता गर्छौँ भनेर भन्नुभएको थियो, अहिले अब जनताको निर्वाचनबाट परिणाम कस्तो आइदिएको छ भने 30% अहिले प्राप्त गरेको अङ्कमा 30% माओवादी र 70% एमाले यसरी प्राप्त गरेका छन्। तर एउटा यस्तो विडम्बना छ, कुनै पनि एउटा पार्टीले स्पष्ट ढङ्गले बहुमत दिएका छैनन् जनताले, यी दुईटा पार्टी नमिलिकन बहुमत पुग्ने स्थिति छैन।
जनताहरूले बुद्धिमत्तापूर्ण निर्णय दिया जस्तो लाग्छ।
जनताको निर्णय पनि के हो भने मिल भन्ने नै हो, एकता गर भन्ने हो।
एकता गरै, एउटालाई बहुमत दिया भए त त्यो
किनभने एउटाले बहुमत दिया भएदेखि एकता नगरे तापनि सरकार बन्ने स्थिति हुन्थ्यो।
जस्तो एमाले 16 सिट 17 सिट बढी आएको भए उसको त बहुमत पुग्दो रहेछ।
एमालेको मात्रै बहुमत आएको भएदेखि बहुमत पुग्थ्यो, माओवादी चाहिँदैन थियो, एकलौटी सरकार हुन सक्थ्यो।
अहिले अब जस्तो एमाले नेताहरूले सबै पद हामीलाई भनेर भन्नुभएको छ, यदि एकल बहुमत आएको भए त त्यो सोध्नै पर्दैन थियो।
त्यसो जनताले हो। त्यसो भएको हुनाले मैले के भनेको भनेदेखि अहिले जनताहरूले नापी तौलिकन भोट हाले जस्तो देखिन्छ। यसरी भोट हालेको छ कि दुटा नमिलिकन सरकारै पनि बन्दैन, दुटा नमिलिकन आगामी यात्रा नै सुरुवात हुँदैन।
दुईटा मिल
त्यसो भएको हुनाले एकदम बुद्धिमत्तापूर्ण ढङ्गले आम जनताले मत दिएको देखिन्छ। तर अब यो यसमा अब आगामी यात्राको जो दिशा जनताले मत मार्फत दिएको छ त्यो चाहिँ उनीहरू आफूले तय गरेर देखाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ ठुलो चुनौती हो त्यो। त्यसमा अब ठुल्ठुला यो साधारण कुरा छैन कि दुईवटा पार्टी बिचमा खालि चाहिँ यो वैचारिक भिन्नताको मात्र चुनौती छैन, विचारको चुनौती, विचारको भिन्नताको चुनौती सबभन्दा ठुलो चुनौतीको रूपमा छ।
त्यही अब जे बाचा उहाँहरूले गर्नुभएको थियो नि, अब म ती चुनौतीमै आउँछु, जे बाचा उहाँहरूले गर्नुभएको थियो त्यो बाचा पुरा गर्ने बेला भयो अब।
दोस्रो चुनौती एकदमै
तर त्यसका लागि घनीभूत रूपबाट उहाँहरूले छलफल आरम्भ गर्नुभएको छैन भने सरकार पनि हामी कसरी बनाउँछौँ, कसरी जान्छ, त्यसमा चाहिँ शक्ति बाँडफाँड कसले के कसरी कुन कुन नेताले लिने भन्ने कुरा एउटा रहला। त्यस पछाडि पार्टी एकताको कुरा पनि ठोस रूपमा अब आरम्भ गर्ने बेला हो, होइन समय त हामीसँग छ भनेर उहाँहरूले घर्काइराख्नु भएको छ, जबकि जनताले त आतुर भएर तिमीहरू पार्टी एकता गर र मुलुकलाई एउटा विकासको गतिमा अगाडि लग भनेर भोट दिया हो। अहिले त अलिकति सुस्तता छाएको
होइन, त्यो चाहिँ अहिले यो जुन राष्ट्रिय सभाको विवादले उहाँहरूलाई अलिकति सरकार गठन भएको छैन, त्यसले पनि अलिकति उहाँहरूलाई अन्यत्रतिर ध्यान लग्यो। र अनि त्यहाँ पछाडि अहिले जुन ढङ्गले बाहिरतिर सतहमा कङ्ग्रेससँग विवाद परिरहेको छ त्यसले पनि लग्यो होला। तर अब अहिले साँच्चै नै भन्ने हो भनेदेखि उहाँहरूको सामुन्नेको चुनौती चाहिँ सबभन्दा ठुलो चुनौती एउटा युद्धको पृष्ठभूमिबाट आएको माओवादी, अर्को संसदीय पृष्ठभूमिबाट आएको एमाले, दुईटाको बिचको मिल्ती कहाँबाट हुन्छ?
एमाले।
एउटा माओवाद प्रचण्ड पथको बाटोबाट आएको माओवादी, अर्को मदन भण्डारी पथबाट आएको एमाले, मिल्तीको बिन्दु कहाँ छ होइन? त्यहाँ वैचारिक चुनौती ठुलै देखिन्छ। अब अर्को चुनौती दुवै पार्टी नेतै नेता भएको पार्टी हो, एमाले पनि धेरै नेता भएको पार्टी र माओवादी पनि। नेताको व्यवस्थापन अर्को ठुलो चुनौती देखिन्छ। नेताहरूलाई कुन ठाउँमा कुन पोस्ट दिने भन्ने कुरा चाहिँ निकै ठुलो चुनौती हुन्छ, ठुल्ठुलो नेताकै चुनौती हुन्छ। जस्तो अब प्रधानमन्त्रीको चुनौती सुरुवात भइसकेको छ होइन, प्रधानमन्त्री आलो पालो गर्ने कि अब आम जनताको हिसाबले राजनैतिक स्थिरताको लागि आलो पालो गर्नु ठिक होइन, होइन?
जब एउटै पार्टी बन्ने हो भने एउटै पार्टीका नेताहरू किन आलो पालो गर्ने?
5 वर्ष एउटै पार्टी बन्ने हो भने किन आलो पालो गर्ने? एउटै पार्टीको नेता प्रधानमन्त्री बने भइहाल्यो, त्यसमा आलो पालो गर्नु जरुरी छैन। एउटा कुरा म आफ्नो कुरा टुङ्ग्यौँ त भन्दाखेरि यो आलो पालोको कुरा छ, आलो पालो गर्नु जरुरी छैन।
अब पार्टी नै एउटा बन्ने भएपछि आलो पालोको प्रश्नै आएन नि।
एउटाले प्रधानमन्त्री चलाउने भएदेखि अर्को पार्टी अध्यक्ष चलाए भइहाल्छ होइन। त्यसमा चित्त साँगुरो नगरेर दुवै थरी अलि ठुलो साथी गरेर अगाडि बढ्ने हो भने मिल्तीको बिन्दु हुन्छ त्यहाँबाट। अर्को त्योभन्दा मुनिका पदहरू पनि छन्, त्योभन्दा मुनिका कैयन पदहरूमा पनि समायोजन कसरी गर्ने भनेर पनि चुनौती पनि छ। त्यस कारणले यो चुनौतीले लामै समयले लास लाग्छ मलाई। यो छोटो समयमा छिटछिटै मान्छेहरूले जादुगरी ढङ्गले जसरी अकस्मात तपाईँको चाहिँ पार्टी एकताको घोषणा भयो, त्यसरी अकस्मात नै त्यसरी घोषणा हुनेवाला छ भनेर भन्ने खालको अन्तर्वार्ता पनि सुनिँदैछ। तर त्यति सहिलो छैन। तर दुईवटा नेताकोमा अनुकूलता के छ त भनेर भनेदेखि चाहिँ दुवै शीर्ष नेता तहमा चाहिँ एकता गरी छोड्ने खालको अठोट देखिन्छ, प्रचण्डमा पनि केपी ओलीमा पनि। दुवै नेता पनि कस्तो हो भनेदेखि चाहिँ पार्टीमा एब्सोल्युट पकड भएको नेता पऱ्यो। केपीको पनि एब्सोल्युट पकड छ पार्टीमा र यता प्रचण्डको पनि पकड छ। दुईवटा नेताले आँट्यो भने सबै बाधा विरोध छिचोलेर जाने क्षमता राख्छन्।
तर अब
त्यो एउटा कुरा त्यो छ। अब चुनौती अर्को पनि के छ भनेदेखि चाहिँ नि अब भित्र एमाले भित्र पनि एकता हुन नदिने पक्ष त्यत्तिकै सक्रिय छ, माओवादीभित्र पनि सक्रिय छ। यी पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर पनि ठुल्ठुला शक्तिहरू देशभित्र देश बाहिरका शक्तिहरू पनि सक्रिय छन्।
यो पार्टीभित्रका तत्त्वका सन्दर्भमा हामी एकछिन छलफल गर्नेछौँ र जस्तो अहिले केसम्म विषयहरू सार्वजनिक भयो भने अथवा बाहिर आए, यद्यपि यो प्रेस खपतका लागि हुनसक्छ, यो ठोस रूपबाट बाहिर नआएका पनि हुन सक्छन्, आन्तरिक कुरा अर्कै पनि हुनसक्छ। के भने जस्तो अब एमाले बाहेकको अरू दलहरू मिलेर सरकार बनाउने खालको खेल भइरहेको भन्ने चर्चा पनि सुनियो र त्यस पछाडि चाहिँ अब माओवादी र एमाले होइन, एमाले पनि अरू कुनै सानो दल जस्तो उपेन्द्र यादवजीको पार्टी लगायतलाई लिएर सरकार बनाउन सक्ने सम्भावना पनि अथवा त्यसबारे छलफल भएको समेत भन्ने कुरा सार्वजनिक भयो। यो पार्टी एकताका लागि
अब त्यो कौडा फ्याँकेको त होला होइन, तान्नको लागि त्यो त खुलस्तै फ्याँकेकै छ। प्रधानमन्त्री 5 वर्षको लागि नै लेखेर दिन्छु प्रचण्डलाई भन्नेहरू पनि खुलस्तै निस्किया छ नेपाली कङ्ग्रेसबाट। शेरबहादुर देउपाले त्यसो भन्यो भनेर आइराखेको छ। यतापट्टि अब एमाले पनि अब निपुण खेलाडी हो राजनीतिको, ओपन चुप लागेर बस्ने कुरा हो। तर मलाई त्यो बाटोमा राजनीति जाला भन्ने लाग्दैन। त्यो बाटोमा जान साथ उहाँहरूको राजनीतिक जो साख हो त्यो साख नै सकिन्छ, माओवादी गए तापनि एमाले गए तापनि। त्यसो भन्नाले यो राजनीतिक खपतको लागि यो कुरा ठिकै हुन्छ, लोभ्याउनुको लागि पनि ठिक ठिकै होला यो। तर यो बाटोमा न माओवादी जाने देख्छु म, न एमाले जाने देख्छु, दुवै जाँदैनन् जस्तो लाग्छ मलाई। मेरो अनुमान हो, विश्लेषण मात्रै हो। तर दुइटैको सामान्य किन जाँदैनन् भनेदेखि त्यो जानासाथ उहाँहरू जुन भोट दिएर, जुन प्रतिज्ञा गरेर एउटै घोषणापत्र बनाएर चुनावमा जानुभएको थियो र जनतालाई हामी त्यसपछि पार्टी एकता गर्छौँ भनेर जानुभएको थियो, त्यो जनादेशको भ्यालिडिटी सकिन्छ, पहिलो कुरा। अर्को, अब कार्यकर्ता तहमा जुन ढङ्गको ऊर्जा र उत्साह आएको छ अहिले र जनता तहमा पनि त्यो ऊर्जा र उत्साह सकिन्छ, यी पनि बेइमानी रहेछन् भन्ने खालको हुन्छ। त्यो हिसाबले पनि उनीहरूलाई त्यसो गर्ने बाटो खुला छैन जस्तो लाग्छ। अर्को, भर्खरै मैले हिजो मात्रै हो क्यार, हामीले पुल सबै भत्काएर आएका छौँ होइन, प्रचण्ड पनि भनिराखेका छन्, उतापट्टि केपी ओली पनि भनिराखेका छन् होइन।
भनेर प्रचण्डले भन्नुभएको छ।
वास्तवमा उहाँहरूको पुल भत्किया पनि छ, अब फर्कने बाटो पनि छैन। फर्कने हो भनेदेखि त्यो फर्कँदाखेरि सबै आफ्नो अनुहारमा पहिले अलिकति कालो कालो पोतेर अनि फर्कनु पर्ने हुन्छ, त्यो त्यति सहिलो छैन। नैतिक रूपमा बन्धन ज्यादा ठुलो छ, राजनीतिक रूपमा उहाँहरूसँग अवसर छ।
ज्यादा ठुलो छ, तर नैतिक बन्धनलाई चाहिँ
जस्तो कि माओवादीलाई एमाले चटक्कै छोडेर
5 वर्ष प्रधानमन्त्री हुने अवसर छ
अवसर छ होइन, र त्यो अफरै गरिरहेछ।
एमालेलाई र एमालेलाई।
एमालेलाई पनि माओवादी चटक्कै छोडेर बाँकी सबै मिलेर सरकार बनाउने अवसर पनि होला होइन। तर त्यसो गर्दाखेरि दुइटैको तपाईँको चाहिँ साख बाँकी रहँदैन। पोलिटिकल साखबाट भनेको, राजनैतिक पुँजीबाट भनेको धेरै ठुलो पुँजी हुन्छ। उहाँहरूको नारा के थियो भने समृद्धि र स्थिरता।
तर अघिल्लो
यसो गर्दाखेरि न समृद्धि हुन्छ न स्थिरता हुन्छ। हमेसा सानो एउटा दलले ठुलो दललाई खोचे थापेर कुनै पनि बेला लडाउने स्थिति हुन्छ।
तर अब यो एउटा
ठुलो दलसँग त्यो तागतै बाँकी रहँदैन।
नैतिक बन्धनको जुन प्रश्न यहाँले खडा गर्नुभएको छ
नैतिक बन्धन मात्र होइन, उहाँहरूको मेजर एजेन्डा
होइन, मेजर एजेन्डा कोल्याप्स हुन्छ अथवा त्यो अगाडि बढ्दैन, ठिक हो कुरा होइन।
कोल्याप्स हुन्छ, किनभने स्थिरता नेपालमा हुँदैन।
तर इतिहासलाई अथवा विगतका उहाँहरूका अनुभव, उहाँहरूका क्रियाकलापहरूका विगतलाई सरसर्ती अध्ययन गर्ने हो भने त्यस प्रकारको जनतासँग गरेको बाचा अथवा नैतिक बन्धनमा अडेर रहने खालको स्थिति थिएन। एउटा राजनैतिक लाभ र घाटालाई हेरेर निर्णय लिने उहाँहरूको पुरानो चलन थियो। यद्यपि यो जुन उहाँहरूले दुईटा महत्त्वपूर्ण पार्टीहरू एक गर्ने घोषणा जुन गर्नुभएको थियो त्यो पुरा गर्नुहोला, अहिले उ नगरौँ, खालि एउटा छलफलका लागि जुन राजनीतिक लाभको कुरा छ दुईटै पार्टीका अगाडि, अघि हामीले छलफल पनि गऱ्यौँ कि एमाले बाहेक माओवादीको नेतृत्वमा अरू पार्टीहरू सम्मिलित एउटा सरकार बन्ने सम्भावनामा पनि छलफल भएको अनौपचारिक भन्ने कुरा आयो र अब माओवादी बाहेक एमाले पनि अरूसँग मिलेर सरकार बनाउने अथवा सानो कुनै दललाई लिएर सरकार बनाउन सक्ने सम्भावनाका बारेमा पनि छलफल भएको भन्ने कुरो आयो। यस्ता छलफलहरू साँच्चीकै भएका हुन् अथवा यिनीहरूले के सङ्केत गर्छन् तपाईँको विचारमा चाहिँ
छलफल त अब होइन, छलफल त भएको भन्ने कुरा त उहाँहरू आफैले भन्नुभएको छ नि।
भन्नुभएको छ उहाँहरूले,
आफ्नो पार्टीलाई बालुवाटारमा प्रचण्ड भेट्न गएको बेलामा चाहिँ नि शेरबहादुर देउपाले त्यही कुरा अफर गर्नुभयो, 5 वर्ष म लेखेरै दिन्छु, प्रधानमन्त्री चलाउनुहोस्, किन तपाईँ त्यहाँभित्र गएर एकदमै कम कम चाहिँ पदमा तपाईँ जाँदै हुनुहुन्छ भनेर भन्यो रे भनेर उहाँहरू आफैले भनिराख्नु भएको छ, प्रेसमा आएको छ त्यो कुरा।
के सङ्केत हो त यो? छलफल गर्नुपर्ने आवश्यकता किन पर्यो?
तर अब यो छलफल होस् वा नहोस्, छलफल भएकै हुनुपर्छ जस्तो लाग्छ मलाई। तर यो छलफल भए तापनि त्यो कोर्समा राजनीति जान्छ कि जाँदैन भन्ने कुरा मुख्य हो यतिखेरको राजनीति, होइन। तर मेरो आफ्नो ठम्याइमा दुई चारवटा कारणले त्यो कुरा जाँदैन। पहिला त मैले भनिसकेँ कि उहाँहरूलाई जुन जनादेश प्राप्त भएको छ त्यो कारणले जाँदैन। दोस्रो, उहाँहरूको अहिले दुईवटा पार्टी मिल्दाखेरि जुन खालको उहाँहरूको नेतृत्व दिन सक्नुहुन्छ, एउटा दिगो खालको सरकार बन्छ र राजनैतिक नेतृत्व दिन सक्नुहुन्छ, त्यो दिगो खालको सरकार कुनै पनि स्थिति बन्दैन। यता माओवादी बने गए तापनि कङ्ग्रेसको हातमा हुन्छ निर्णय गर्ने सबै कुरा। कङ्ग्रेसले उठ भने उठ, बस भने बस गर्नुपर्ने हुन्छ। कङ्ग्रेसले छोडिदिने बित्तिकै त्यो ढलिहाल्छ, फेरि एमालेका आउने चान्स रहँदैन उसँग, किनभने त्यो पुल त फेरि भत्काएर गएको हुन्छ। त्यस कारणले माओवादीलाई पनि त्यो ज्यादै ठुलो जोखिमपूर्ण यात्रा हुन्छ। त्यो एउटा त नैतिकताको सङ्कट त हुन्छ नि, त्यति मात्र हुँदैन। त्यस पछाडि चाहिँ के हुन्छ भनेदेखि उहाँहरूले जुन कार्यक्रम, जुन नीति सरकार मार्फत जनतामा लागू हुने गरी लागू गर्ने हो, त्यो लागू गर्नै सक्नुहुन्न। किनभने निर्णायक शक्ति को हुन्छ? त्यो ठुलो पार्टी, ठुलो मत भएको, ठुलो भोट भएको, ठुलो सांसद सदस्य भएको चाहिँ पार्टी हुन्छ।
एमाले हुन्छ,
होइन, यदि कङ्ग्रेससँग मिलेर गयो भने त कङ्ग्रेस हुन्छ नि, कङ्ग्रेस हुन्छ नि, होइन।
कङ्ग्रेस हुन्छ त्यसमा हो। त्यही पनि अब
यतापट्टि अब माओवादीलाई छोडेर एमाले गयो, होइन, एमाले गयो, अरू एमाले गए तापनि उसको बहुमत पुग्दैन। साना पार्टीहरूले उसलाई उठ भने उठ गरेर, किनभने निर्णायक शक्ति त उनीहरूको भोट 10वटा भोट मात्र घटे तापनि सरकार ढलिहाल्छ।
सरकार त गिर्छ।
त्यस कारणले दुवै पार्टीले गुण स्थिर सरकार दिन्छु भनेर जनतालाई बाचा गरेका छन्, त्यो स्थिर सरकार बन्दै बन्दैन।
अर्को
माओवादी यता गए पनि बन्दैन, एमाले उता गए पनि बन्दैन।
तर जस्तो यी जुन हुन नसक्ने अथवा अलिकति अप्राकृतिक देखिएका सम्भावनाका बारेमा जुन छलफल भयो भनेर भनिएको छ नि, यो छलफलै आवश्यक छैन नि, किनभने यो दुइटैले जे काम गर्छु भनेर जनताको बिचमा गएका छन् त्यो त एउटै घोषणापत्र छ नि दुइटाको बिचमा।
त्यस
जस्तो माओवादी अरूसँग मिलेर पनि त्यो घोषणापत्र लागू, आफूले भने घोषणापत्र लागू गर्न सक्ने स्थिति हुँदैन। तपाईँले भनिहाल्नुभयो सांसद सङ्ख्या बढी भएको कङ्ग्रेस लगायतका अरू दलहरूले उठ पनि उठ बस पनि बस गर्नुपर्छ र एमाले पनि अरूसँग चाहिँ सहकार्य गरेर जाँदा उसले पनि त आफूले भने घोषणापत्र लागू गर्न सक्दैन। संयुक्त घोषणापत्र तब मात्रै लागू हुन्छ जब दुईटा पार्टी मात्रै मिलेर अथवा दुईटा पार्टी एक भएर सरकार सञ्चालन गर्ने कुरा रहन्छ।
एक्ज्याक्टली त्यही हुन्छ। त्यसो भएको हुनाले यो अप्सन उहाँहरूले मिल्दा मात्र छ उहाँहरूसँग। उहाँहरूले आफ्नो कार्यक्रम जो हो देशलाई विकास गर्ने, देशलाई 20 वर्षमा कहाँ पुर्याउने भन्ने जो उहाँहरूको कार्यक्रम छ नि, त्यो कार्यक्रम चाहिँ उहाँहरू मिल्दाखेरि सम्भव छ। नमिल्दाखेरि न माओवादीले लागू गर्न सक्छ आफ्नो प्रगतिशीलता बचाएर, न एमाले लागू गर्न सक्छ आफ्नो घोषणापत्र बचाएर। त्यस कारणले दुवैले आफ्नो सबै खती बेहोर्ने शर्तमा खालि सरकार मात्रै चलाउने स्थितिमा अर्कोसँग मिल्ने हो।
त्यो निर्णय लिनुहुने छैन उहाँहरू,
त्यो निर्णय लिनु त्यो महामूर्खता सिवाय त के पनि हुँदैन। त्यसो भएको हुनाले त्यति धेरै महामूर्खता अब यदि अब ठक्कर खाँदै चेतेका पार्टी छन्, त्यति धेरै महामूर्खता त नगर्ला भन्छु। त्यसैले त्यो छलफल भएको होला, त्यो बाटोमा राजनीति जाने सम्भावना चाहिँ मैले असाध्यै न्यून देख्छु। राजनीतिमा असम्भवै भन्ने कुरा त के पनि हुँदैन,
जे पनि हुन सक्ने भयो।
जे पनि हुनसक्छ। हामी त्यो सबै कुरा 100% भनेर भन्न सक्दैनौँ, तर बढी सम्भावनाको कुरा हो। बढी सम्भावना उहाँहरूको गठबन्धन जान्छ, एकताको लागि केही समय लिएला जस्तो लाग्छ। पहिले पार्टी एकता र ऊ सँगसँगै भनेर उहाँले भनिराख्नु भएको छ। एक्ज्याक्टली मैले हेर्दाखेरि चाहिँ सरकार पहिले बन्छ अनि पार्टी एकता पछाडि हुन्छ जस्तो लाग्छ, किनभने पार्टी एकता त्यति सहिलो छैन।
अब यो सरकार बनाउने जुन कुरा छ, अब यो सरकार बनाउने कुरामा चाहिँ उहाँहरूले पूर्ववत गरेको जुन घोषणा छ त्यसमा चाहिँ निर्वाचनमा गठबन्धन गरेर जाने अनि पार्टी एकता गर्ने, सरकार निर्माण गर्ने भन्ने जुन उहाँहरूको कुरा थियो। अब अहिले जुन आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ भनेर दुई शीर्ष नेतामध्ये एक शीर्ष नेताले जुन बोल्नु भएको भनेर उद्धृत गरेर मिडियाले जुन सार्वजनिक गरेका छन् विषय, अब यदि दुईटा पार्टी एउटै पार्टी बन्ने र एउटै पार्टीको सरकार अगाडि चल्ने कुरा स्थिति हुँदा अब एउटा पार्टीका दुईटा नेताले पालो पालो सरकार किन चलाउने, त्यस्तो आवश्यकता किन पर्यो? कि जनताले चाहिँ स्थिर सरकारका लागि भनेर उहाँले जुन माग्नु भएको छ त्यो भने चाहिँ कि फेरि 2 वर्ष एउटाको 2 वर्ष एउटाको भनेर पालो पालो गराउनलाई, त्यसो गराउनलाई त फेरि अलग अलग सरकार छँदै थियो नि, होइन र?
त्यो गर्नु पनि अर्को मूर्खता होला जस्तो लाग्छ मलाई, त्यो पालो पालो गर्ने। किनभने भनेदेखि अब एउटा पार्टी बनिसके पछाडि होइन, त्यो सत्ताको लोभले मात्रै आलो पालो गर्ने हो।
प्रधानमन्त्री पद नभइकन जीवित रहन नसक्ने भए मात्रै आलो पालोको आवश्यकता हुन्छ, नत्र त आफ्नै पार्टी हो, आफ्नै प्रधानमन्त्री हो, त्यही घोषणापत्र हो, लागू गर्ने ऊ आए तापनि लागू गर्ने त्यही हो, अर्को आए तापनि लागू गर्ने त्यही हो भने पछाडि आलो पालो गर्नुभयो भनेको जोकिङ मात्रै हुन्छ।
त्यही घोषणापत्र हो।
यो जोकमा जनताले खिल्ली उडाउने कुरा हुन्छ यसमा, किनभने यदि पार्टी नै एउटै हो भनेदेखि किन आलो पालो? ए आलो पालो हो भनेदेखि टाउको दुइटै टुप्पी मात्र बाँधेर हुन्छ, टुप्पी मात्र बाँधेर पार्टी एकता हुँदैन। पार्टी एकता भनेको टाउकोकै एकता हो, भनेको वैचारिक एकता हो, होइन?
तर यो एउटा जटिल त कुरा छ नि, किनभने अब दुइटै पार्टीका अध्यक्ष जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरू पार्टी अध्यक्ष पनि हुनुहुन्छ होइन, दुइटै हेभीवेट नेताहरू हुनुहुन्छ, त उहाँहरूको मिलान गर्दा अथवा पार्टी एकता गर्दा जुन आलो पालो अथवा कसरी गर्ने भन्ने जुन सन्दर्भ छ, एकजनालाई चटक्कै एउटा शक्ति छोड्ने हिसाबले उहाँले गरे होला र त्यो कसरी म्यानेज गर्ने त त्यो सवाल चाहिँ
उपाय धेरै छ। उपाय एउटा उपाय के छ त भने एउटा प्रधानमन्त्री बन्ने अर्को राष्ट्रपति बन्ने उपाय पनि छ, एक उपाय।
हो।
दोस्रो उपाय एउटा प्रधानमन्त्री बन्ने अर्को पार्टी अध्यक्ष बन्ने उपाय पनि छ, होइन?
पार्टी अध्यक्ष
दुईवटा उपाय छ, दुईवटै उपायबाट उहाँहरू जान सक्नुहुन्छ। तर उहाँहरू के उपाय जाने भनेको उहाँहरूको कुरा हो, होइन? हामीले सरसर्ती एउटा विश्लेषकको हिसाबले हेर्दाखेरि दुइटै उपाय उहाँहरूसँग छ। अब राष्ट्रपतिमा जाने प्रचण्डको सम्भावना कम छ, किनभने प्रचण्ड एक्टिभ पोलिटिक्स गरिरहेको मान्छे, उहाँले राष्ट्रपतिमा जाँदाखेरि पार्टी अध्यक्षता र पार्टी सदस्यता सबै छोडेर जानुपर्ने हुन्छ, होइन?
ओलीको पनि त्यही छ कुरा, कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँ,
ओलीको पनि त्यही कुरा छ, कार्यकारी अध्यक्ष हुनुहुन्छ। कार्यकारी राष्ट्रपति भएदेखि म प्रचण्ड जाने सम्भावना देख्छु राष्ट्रपतिमा, होइन? तर रिबन काट्ने राष्ट्रपतिको पदमा प्रचण्डको जे मनोविज्ञान देखिन्छ, जुन खालको केमिस्ट्री देखिन्छ, त्यो केमिस्ट्रीमा प्रचण्ड जानु होला भन्ने सम्भावना म देख्दिनँ। रह्यो कुरा अनि पार्टीको अध्यक्षको, होइन? त्यस कारणले अहिले प्रबल सम्भावना के छ त भनेदेखि पालो पालो होइन, पार्टी अध्यक्ष र प्रधानमन्त्री, होइन, चलाउने त्यो बाटोमा जानु नै उहाँहरूको लागि श्रेयस्कर पनि, त्यो बाटोमा जाने सम्भावना पनि ज्यादा।
एउटाले पार्टी अध्यक्ष चलाउने अर्कोले प्रधानमन्त्री चलाउने। तर अब यो पार्टी अध्यक्षको जुन कुरा छ, जस्तो अब माओवादीले त तपाईँको पटक पटक बेला बेलामा चाहिँ अधिवेशन गर्ने कुरा गरेर अथवा आयोजक समिति बनाएर पार्टी फेरि एकीकरण गराएर फेरि टुक्र्याएर यसो यसो गराएर चाहिँ आयोजक समिति जस्तो बनाएको छ, उहाँ त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ। अब एमालेमा त खास गरी भन्ने हो भने एउटा निश्चित टर्म अवधि पुरा गरेर महाधिवेशनद्वारा निर्वाचित भएर आएका सदस्यहरू छन्, बिचैमा सबैजना चाहिँ आफ्नो पद त्याग गर्न अथवा आयोजक कमिटी बन्न तयार होलान् कि नहोलान् भन्ने कुरा छ कि
एउटा कस्तो कसो भनेदेखि माओवादीको लागि पनि, माओवादीको अध्यक्ष प्रचण्डको लागि पनि र यता एमालेको अध्यक्ष उसको लागि पनि अब अध्यक्ष ठुलो कुरा होइन। पटक पटक अब कति वर्ष अध्यक्ष भयो भनेर भन्ने हिसाब गरौँ ल, 2048 सालदेखि त अध्यक्षको अध्यक्ष छन् माओवादीका, होइन?
प्रचण्ड चाहिँ
अनि अब 24, 25 वर्ष 26 वर्ष अध्यक्ष हुँदा पनि कसैको भोक मर्दैन भनेर भने अध्यक्ष कति भन्ने, होइन?
होइन। अब यो एकीकृत पार्टीको ठुलो पार्टीको अध्यक्ष
अब केपी ओलीको लागि हिसाब गरौँ न, केपी ओलीको लागि हुन बाँकी कुरा के छ? अध्यक्ष त उहाँ निर्विवाद हुनुहुन्छ, होइन?
हुनुभयो अहिले,
प्रधानमन्त्री अस्ति भइ नै सक्नुभयो, अब यो दोस्रो पटक हो, होइन? उहाँहरूको लागि हुन बाँकी कुरा के पनि छैन, होइन? अनि केपी ओलीले त भनिआउनु भएको छ कि मेरो त जिन्दगी म त मरेर बाँचे हुँ, फुस नाफाको जिन्दगी हो यो, म यसमा मैले काम गर्नको लागि आएको हुँ भनेपछि यो उहाँको टर्म उहाँको लागि प्रधानमन्त्री भएर केही गरेर देखाउने, देशको लागि केही गरेर देखाउने, एउटा रेकर्ड ब्रेकिङ काम गरेर देखाउने उहाँको लागि अवसर हो।
नाफाको जिन्दगी भन्नु अवसर छ,
त्यस कारणले उहाँको लागि सबभन्दा सुटेबल अध्यक्ष त हुँदै हुनुहुन्छ, होइन? त्योभन्दा सुटेबल काम त प्रधानमन्त्री हो। अब प्रचण्डको लागि पार्टी अध्यक्ष भइ नै राख्नु भएको छ, एकचोटि फेरि पार्टी अध्यक्ष हुने हो, फेरि पालो त उहाँको प्रधानमन्त्री हुने, अर्को पछि त आइहाल्छ। यदि काम गरेर अघिल्लो सरकारले गतिलो काम गरेर गयो भने त होइन बहुमत आइहाल्छ।
फेरि पनि बहुमत आइहाल्छ।
बहुमत त सहिलोसँग आउँछ, हेलेसँग आउँछ। जनतालाई दिएको वचन तोड्नु हुँदैन। जनतालाई दिएको जो कबुलियत हो, म यसो यसो गर्छु भन्ने त्यो कबुलियत पुरा गर्यो, होइन? धेरै कुरा पनि नेपाली जनताले खोजेका छैनन्। नेपाली जनताले 3-4 वटा कुरा खोजेका छन् अहिले।
त्यो कुरा मात्र उहाँले गर्नुभयो भने फेरि उहाँहरूकै हातमा आउँछ एउटा भयो।
सत्ता 5 वर्षपछि फेरि।
त्यो तिन चारवटा कुरा भनेको के भनेदेखि अहिलेसम्म परिवर्तन सदरमुकाममा र सहरमा मात्र घुम्यो होइन, अब परिवर्तन गाउँमा आउनु पर्यो, दूरदराजको ठाउँमा, दुर्गम ठाउँमा आउनु पर्यो र गरिबहरू कहाँ आउनु पर्यो। त्यो हो, त्यो एउटा काम मात्र उहाँहरूले गर्ने हो भने तापनि त्यो उहाँहरूको हातमा त सत्ता त आइरहनेवाला छ, एउटा मात्रै काम।
तर एउटा
दोस्रो कुरा के त भनेदेखि अहिलेसम्म नेपालमा अस्थिरताको कारणले गर्दाखेरि समृद्धि कहिले हुँदै भएन। समृद्धि हुँदा हुँदाखेरि खालि सम्भ्रान्त वर्गको, सम्पन्न वर्गको मात्र समृद्धि भयो। यो समृद्धि तलको वर्गको, गरिखाने वर्गको समृद्धि हुँदै भएन। अब त्यो वर्गको समृद्धि, गाउँको समृद्धि होइन, पाखा परेका समुदायको समृद्धि, त्यो बाटोमा उहाँहरूले जानुपर्ने हो। उहाँहरूको ऊ पनि त्यही हो होइन, लक्ष्य त्यही हो।
लक्ष्य पनि त्यही हो।
तर उहाँहरूको लक्ष्य चाहिँ समृद्धि, जनरल समृद्धि छ। जनरल समृद्धि चाहिँ अहिले काम लाग्दो समृद्धि होइन नेपालको लागि।
तर अब यो एउटा जुन सैद्धान्तिक सवाल यहाँले उठान गर्नुभएको छ नि, जस्तो हुन बाँकी उहाँहरू दुईजना केही पनि छैन होइन, पार्टी अध्यक्ष पनि हुनुभयो, प्रधानमन्त्री हुनुभयो भने अब वामपन्थीहरूको चाहिँ बहुमत ल्याइ, दुईवटा पार्टी मिलेर बहुमत ल्याउनु पनि भएको छ उहाँहरूले।
भन्दाखेरि केही पनि छैन
त्यसो हुँदाखेरि उहाँहरू चाहिँ दुवैजना चाहिँ बिदा भएर अरू नयाँलाई अवसर दिएर जाने भन्ने रहन सक्छ त?
होइन। अब हुनुपर्ने त उहाँहरूको यदि उहाँहरूले यदि नेपाललाई नि बाटो देखाउने खालको कुरा गर्ने हो भने गर्नुपर्ने चाहिँ त्यो हो।
त्यो त उहाँहरू गर्नुहुन्न नि फेरि।
अब चाहिँ के हो भने प्रचण्ड पनि हुनु बाँकी के पनि छैन, दुई दुईचोटि प्रधानमन्त्री भइसक्यो हो होइन, केपी ओली पनि हुनु बाँकी के पनि छैन। अब अर्को पुस्तालाई उहाँहरूले ट्रेन गरेर ल प्रधानमन्त्री तपाईँहरू चलाउनुहोस्, अब हामी चाहिँ गार्जियन बस्छौँ भनेर जानुपर्ने हो। नेपालको राजनीतिलाई यदि बाटो देखाउनु पर्ने हो भने। तर त्यसो गर्नु होला त भने त दुटैको स्वभावले देखिँदैन, न केपी ओलीको स्वभावले त्यस्तो देखिन्छ। म एकचोटि अब मरेर जाने हुँ, एकचोटि त्योभन्दा अगाडि प्रधानमन्त्री फेरि भएर 5 वर्ष प्रधानमन्त्री भएर देखाउँ भन्ने खालको मनोभाव देखिन्छ केपी ओलीमा पनि। त्यही मनोभाव त्यसपछिको पालो सकेदेखि 2 वर्ष 2.5 वर्षपछि पालो होइन, त्यसपछिको पालोमा म प्रधानमन्त्री हुने भन्ने खालको मनोभाव प्रचण्डमा देखिन्छ। त्यस कारणले हुनुपर्ने र नेपालको आवश्यकता र उहाँहरूको मानसिकता बिचमा के अन्तर्विरोध देखिन्छ।
त्यस कारणले उहाँहरू त्यसरीकन अलग्गै भएर नयाँ पुस्तालाई चाहिँ अथवा नयाँ अर्को जेनेरेसनलाई ह्यान्डओभर गर्ने स्थिति छैन।
ह्यान्डओभर गर्ला जस्तो,
उहाँहरू मुख्य पदहरू उहाँहरू दुवैजना बाँड्ने कुरा छ त।
ह्यान्डओभर गर्ने भएदेखि त बाबुराम त्यो जानै थिएन।
हो,
बाबुराम गएकै कारण त्यही हो होइन, मेरो पालो कहिले आउने छैन, यो पार्टीमा बसेर मेरो शीर्ष नेतृत्व हुने पालो आउँदैन भनेर त शीर्ष नेतृत्व हुन गएको हो। त्यसो भएको हुनाले उहाँहरूको अलिकति जे खालको मनोविज्ञान, जे खालको केमिस्ट्री म देख्छु त्यसबाट चाहिँ उहाँहरूले अर्को पुस्तालाई छोड्नु होला भनेर त देख्दिनँ। तर उहाँहरूले नि चलाउनु भयो भने तापनि यदि उहाँहरूको प्रतिज्ञा पुरा गर्नुभयो र उहाँहरूले प्रतिज्ञा नगरेको तर गर्नुपर्ने काम त्यो के भन्यो भने परिवर्तन समृद्धि गाउँमा पुर्याउने, परिवर्तन गरिब कहाँ पुर्याउने, गरी खाने वर्ग कहाँ पुर्याउने। अब समृद्धि चाहिँ ठुलो वर्गलाई आइसक्यो, जति पनि समृद्धि आइसक्यो उनीहरूलाई, उनीहरूको समृद्धि भएको भइछ। 48 सालदेखि उनीहरूकै त समृद्धि भएको हो, समृद्धि नभएको कसको त होइन, गरी खाने मान्छेको नभएको।
गरी खाने मान्छेको। अब यो जुन यो दुईवटा यदि तपाईँले जुन उहाँहरूको केमिस्ट्रीको कुरा गर्नुभयो भने उहाँहरू चाहिँ अब छोडेर त्याग गरेर भन्नलाई भने पनि, भन्नलाई सजिलो भए पनि उहाँहरू चटक्क छोडेर अथवा पार्टी अध्यक्ष पनि अर्कोलाई दिएर प्रधानमन्त्री पनि अरूलाई दिएर छोड्ने स्थिति छैन। त भने अब जुन यो म्यानेज गर्ने कुरा छ, यो म्यानेज चाहिँ कसरी हुने भन्ने कुरा, जस्तो प्रचण्डको उहाँले जुन आलो पालो भन्ने सहमति भएको छ भनेर जुन अभिव्यक्त गर्नुभएको कुरा भनेर सार्वजनिक भएको छ, त्यो मनोविज्ञानले के भन्छ भने 2.5 वर्ष आलो पालो भने बराबर भन्नुभयो होला उहाँले चाहिँ, 2.5 वर्ष एउटाले चलाउने, 2.5 वर्ष अर्कोले चलाउने, 2.5 वर्ष अहिले एकजना प्रधानमन्त्री भइरहेको बेलामा चाहिँ अर्को अध्यक्ष हुने, अनि अर्को 2.5 वर्ष चाहिँ एउटा अध्यक्ष भयो भने अर्को प्रधानमन्त्री हुने भन्ने मनोविज्ञानबाट त्यो आएको जस्तो छ। त्यो उहाँहरूका बिचमा त्यस्तै सहमति भएको होला अथवा त्यसो गर्नु चाहिँ उपयुक्त हो कि होइन?
त्यो त म जान्दिनँ सहमति के भएको हो भन्ने कुरा। अब प्रचण्डले
केही न केही त भएकै होला, सबै एउटामा अर्कोमा समर्पित हुने हिसाबले त भएको छैन होला।
अस्ति भरतपुरको विमानस्थलमा बोल्दिनँ बोल्दिनँ भन्दा भन्दै पत्रकारहरूले बोल्नको लागि बाध्य पारेर होइन एउटा कुरा बोलेँ भनेर त्यस्तो कुरा आएको छ। अब कति आधिकारिकको, किनभने नेपालमा मिडिया पनि सानो कुरालाई निकै धेरै बढेचढ गरेर लेख्छ, हो भएको हो कि होइन। मेरो त उहाँसँग कुराकानी बिचमा भएको छैन, त्यस कारणले म अथेन्टिकल्ली त्यो भने हो कि होइन जान्दिनँ। तर उहाँहरूको जे अहिलेसम्मको दुटाको चाहिँ मनोविज्ञान देखिन्छ, गतिविधि देखिन्छ, योभन्दा अगाडिका गतिविधि हेरेर अहिलेको विश्लेषण त गर्ने हो। योभन्दा अगाडि उहाँहरूले के के गरिराख्नु भएको छ भन्ने कुराबाट त्यसो भनेको नहुन सक्ने सम्भावना कम छ, भनेको हुन सक्ने सम्भावना ज्यादा देखिन्छ। किनभनेदेखि उहाँहरूको बिचमा एउटा समझदारी, मौखिक समझदारी बनेको हुनसक्छ र त्यो बन्या होला होइन। भनिसके पछाडि त्यसो खण्डन पनि त आएको छैन, त्यो कुरा मैले भनेको होइन भनेर भने खण्डन पनि त देखिँदैन। त्यसो भएको हुनाले भन्या हुनसक्छ। तर हाम्रो मुख्य ध्यान चाहिँ उहाँले भन्या हो वा भन्या होइन भन्ने कुरा मुख्य होइन। त्यसो गर्नु ठिक हो कि होइन मुख्य हो। मैले त अघि नै भनिसकेँ, त्यसो गर्नु उचित होइन, उचित होइन।
त्यसो गर्नु ठिक होइन।
किनभने उहाँहरूको यदि नारा राजनीतिक स्थिरता हो भनेदेखि सरकारको स्थिरता राजनीतिक स्थिरताको एउटा मापदण्ड हो। सरकार आलो पालो चलाउने भन्ने कुराले स्थिरताको सङ्केत दिँदैन।
त्यसो भए म्यानेज चाहिँ कसरी गर्ने भने जस्तो नीति र नेतृत्व सहित पार्टी एकताको कुरा र उहाँहरूको बिचको जुन अब सरकार चलाउने कुरा छ, स्थिर सरकार चलाउने कुरा छ, त्यो म्यानेज चाहिँ कसरी गर्ने, तपाईँको सल्लाह के छ?
त्यसो भएको हुनाले म्यानेज गर्ने बाटो त सरल छ, जुन मैले अघि फेरि दोहोऱ्याएको जस्तो मात्र होला। बाटो सरल भनेको के भने एउटा प्रधानमन्त्री अर्को पार्टी अध्यक्ष बन्ने होइन, एउटा राष्ट्रपति अर्को प्रधानमन्त्री बन्ने, अथवा एउटा राष्ट्रपति अर्को सभामुख बन्ने होइन, प्रधानमन्त्री अर्को सभामुख बन्ने होइन। एक्टिभ हुनु छ भने सभामुख बन्यो, त्यो पनि त एउटा नन एक्टिभ हुनु पर्ने राष्ट्रपति बन्यो होइन।
नन एक्टिभ हुन्छ राष्ट्रपति,
त्यति दुटै कुरा हुनु छैन भनेदेखि पार्टी अध्यक्ष भयो। पार्टी अध्यक्ष भने कार्यकारी पोस्ट हो होइन, ठुलै जिम्मेवारी रहन्छ। फेरि अहिले दुईवटा पार्टी, ठुल्ठुलो पार्टी सम्हाल्नलाई अलिकति सशक्त अध्यक्ष नै चाहिएछ होइन। एउटा मान्छे प्रधानमन्त्री भएर गतिलो काम गर्ने हो भने पार्टी अध्यक्ष चलाउनु त भ्याउँदैन। नेपालमा चाहिँ एउटा रोग छ, बीपी कोइरालादेखिको रोग हो यो। बीपी कोइरालाले नि विवाद चलाउनु भयो कि मातृका प्रसाद कोइराला पार्टी के अरे प्रधानमन्त्री भए बेलामा अध्यक्ष हुनुहुन्न भनेर विवाद चलेर यहाँसम्म त्यो विवाद चल्यो कि पार्टी पनि फुट्यो होइन। यो 8-10 सालतिरकै कुरा हो, नेपाली कङ्ग्रेस पार्टी फुट्यो होइन। अन्त अध्यक्ष र ऊ एउटैमा हुनुहुन्न भनेर भन्ने खालको कुरा नेपालको राजनीतिमा डिबेट चलेको चलेछ, तर भएको छैन।
तर भएको कहिल्यै छैन।
न गिरिजाले छोड्नुभयो होइन, न त अरूले छोड्नुभयो। केपी के अरे कृष्णप्रसाद भट्टराईलाई एकचोटि प्रधानमन्त्री बनाउँछु भनेर चुनावमा उठाइयो 56 सालको चुनावमा, तर बहुमत पनि आयो केपी कृष्णप्रसाद भट्टराईको अनुहारबाट।
56 सालमा बहुमत पनि आयो,
त आइसके पछाडि त उहाँलाई फेरि फ्रान्सको भ्रमण गर्ने बेलामा त उहाँलाई पाखा लगाएर होइन, फ्रान्सको भ्रमण समेत गर्न नदिएर फेरि अध्यक्ष सभापति चाहिँ नि गिरिजाप्रसाद कोइराला बनेको नेपालको इतिहास हो, प्रधानमन्त्री बनेको होइन।
प्रधानमन्त्री बनेको,
त त्यस कारणले नेपालको हिस्ट्रीमा यदि कङ्ग्रेस साइडतिर हेर्ने हो भने तापनि त्यो दुटै पद एउटाले हत्याउने खालको स्वभाव प्रवृत्ति देखिन्छ। यता वामपन्थी खेमामा पनि दुटै पद एउटैले यो गर्ने भन्ने देखिन्छ। अब मनमोहन भट्टराई, मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा उहाँ पार्टीको हो, त्यतिखेर त पार्टीको उहाँको त्यो ऊ चाहिँ त्यो कुनै अझ कार्यकारी थिएन, एउटा थापनाको थियो।
अध्यक्ष कार्यकारी थिएन,
त्यस कारणले उहाँको त्यो पोस्टमा कसैले दाबी गरेन। तर भन्ने हो भनेदेखि नेपालमा कम्युनिस्ट साइडतिर पनि त्यो परम्परा देखिँदैन। माओवादी अध्यक्ष प्रचण्ड पहिलो प्रधानमन्त्री हुँदाखेरि पनि अध्यक्ष उहाँ हुनुहुन्थ्यो, दोस्रोमा पनि उहीँ हुनुहुन्थ्यो, कसैले प्रश्नसम्म उठाएन, अहिले पनि उहाँ नै हुनुहुन्छ।
अहिले पनि उहाँ नै हुनुहुन्छ, भन्नुभयो 48 सालदेखि नै हुनुहुन्छ।
त्यस कारणले 48 सालदेखि हुनुहुन्थ्यो। त्यस कारणले अहिले यो पदको कुरामा चाहिँ नेपालको राजनीतिको मूल प्रवृत्ति यदि एनालाइसिस गर्ने हो भनेदेखि उहाँहरूले यो अध्यक्ष पदमा उहाँहरूको खटपट पर्ला जस्तो देख्छु म। किनभनेदेखि त्यो प्रवृत्ति छोड्ने प्रवृत्ति छैन, दुटै आफै हुने प्रवृत्ति छ। अरू हुँदाखेरि त
तपाईँ भनिराख्नु भएको छ प्रधानमन्त्री जो हुन्छ उसले अध्यक्ष छोडिदिनु पर्यो भन्ने कुरा।
छोडिदिनु पर्यो।
सो केपी ओली प्रधानमन्त्री हुनुभयो भने उहाँ 5 वर्ष प्रधानमन्त्री हुने,
केपी ओली प्रधानमन्त्री हुने हो भने संसदीय दलको नेता भयो होइन, संसदीय दलको नेता उहाँ भयो, अध्यक्ष अर्को दियो।
अध्यक्ष चाहिँ अर्कोलाई छोड्नु पर्यो।
त्यसो गर्दाखेरि नत्र अब यही कुरा न त म के देखिरहेको छु भने यही कुरा चाहिँ उहाँहरूको पार्टी तोड्नको लागि जसले खोजिरहेछन् मुख्य सहायक हुनसक्छ।
तर फेरि अब यस्तो छ नि, जस्तो अहिलेको मुख्य सहायक हुनसक्छ। तर अब एउटा कुरा नि, जस्तो यसमा पनि अब अहिले जनमतका आधारबाट हेर्दाखेरि चाहिँ जस्तो जुन जनमत एमाले प्राप्त गरेको छ, दुईटा पार्टी, दुईटा महत्त्वपूर्ण पार्टी भनेर भने पनि एउटा चाहिँ अब धेरै अग्लो र एउटा अलि होचै पार्टी देखिन्छ सङ्ख्याका हिसाबले। अहिले उहाँहरूले 40 र 60 विभाजन गर्नुभएको थियो, मत परिणाम सार्वजनिक हुँदा करिब 30-70 जस्तो भएर आएको छ। अब 70% प्राप्त गर्ने जनमत भएको पार्टीले 30% जनमत भएको पार्टीको नेतालाई चाहिँ कसरी अध्यक्ष मान्ने भनेर पनि त्यहाँ सन्दर्भ आइराखेको छ नि।
यदि यो फेडरेसन बनाएको भएदेखि त त्यसो गर्न सम्भव छैन, होइन? 70 नै हाबी हुन्छ, होइन?
हो,
पार्टी फेडरेसनमा त के हुन्छ भने अलग अलग एउटा विभिन्न संस्थाहरू एउटा एउटा महासङ्घ बनाएको हुन्छ। यो महासङ्घ त होइन,
यो एउटै पार्टी भयो,
एउटै पार्टी हो। एउटै पार्टीमा चाहिँ 30% 70 कहाँबाट आउँछ र? त्यो त 30 र 70 पग्लेर, होइन, दुइटै 30 र 70 दुइटै वैचारिक रूपमा पनि पग्लेर राजनैतिक रूपमा पनि पग्लेर 100 हुने हो।
सबैको एउटै भयो, 100% एउटाको भयो, 100 हुने हो,
त्यो 100 भएको पार्टी हो। त्यस कारणले यदि पार्टी एउटै बन्यो भनेर भने फिल गर्ने हो भने यो कुनै समस्या होइन। पार्टी एउटा घोषणा गर्ने होइन, तर उता पनि सेन्ट्रल कमिटीको बैठक बसेर यहाँ आउने, उता पनि सेन्ट्रल कमिटी बसेर यहाँ आउने, अनि यहाँ आएर त्यहाँ पास भएको निर्णय गर्ने, होइन? यो खालको स्थिति फेरि पनि निरन्तरता पाउने हो स्थितिले भनेदेखि चाहिँ त्यो तपाईँले भने जस्तो मिल्न गाह्रो हुन्छ। 70ले नै सबै भाग खोज्ने अथवा ज्यादा भाग खोज्ने स्थिति हुन्छ। अब केही नेताले त खुलेआम रूपमा अस्ति भनि नै हाल्नुभयो, त्यो हुनुपर्छ, किनभने त्यो 70को मानसिकताबाट भने हो।
तिनवटै पद एउटैसँग हुनुपर्छ भन्नु,
त्यो 70 हाम्रो छ भने त्यसलाई हामीले किन दिने किन दिने भन्ने हिसाबले भने हो।
अध्यक्ष किन दिने?
त्यो त्यसमा के हो भने पार्टी एकताको भाव छैन त्यहाँ। त्यहाँ के हो भने महासङ्घको भाव हो त्यो। अरू पनि ससाना पार्टी पनि मिलाउने, एउटा महासङ्घ बनाउने, होइन? सबै कुरोको महासङ्घ, मजदुरको महासङ्घ हुनसक्छ भने वामपन्थी पार्टीको महासङ्घ नहुने भन्ने भावले, होइन, त्यो कुरा बोले जस्तो लाग्छ मलाई। किनभने 70 भएको भन्ने भाव त तब आउँछ जब पार्टी एकताको एजेन्डा छैन, होइन, तब नआउँछ नि, होइन? तब पार्टी एकता एउटै हुन्छ भनेदेखि त त्यो किन र भरेको एउटा साधारण मान्छे, माओवादीको एउटा साधारण मान्छे वा एमालेको एउटा साधारण मान्छे जो क्यापेबल छ, होइन, त्यसले क्षमता देखाएर मदन भण्डारी जस्तो स्वार्थ पुग्न सक्दैन र? सक्छ नि त, सक्छ नि त।
सक्छ।
मदन भण्डारी त्यसरी पुग्यो हो, होइन?
अब अहिले यो दुईटा विषय जुन आरम्भ गर्नुपर्ने बेला थियो, निर्वाचन प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर मत परिणामहरू पनि सार्वजनिक भए, समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गर्न चाहिँ अझै सकेका छैन, निर्वाचन आयोगले पूर्णतया यसको सार्वजनिक गर्न सकेका छैन। एउटा के कारण छ भने यस बिचमा चाहिँ अब राष्ट्रिय सभाको निर्वाचन र जुन प्रदेशहरूको प्रमुख नियुक्त गर्ने कुरा छ त्यसका लागि चाहिँ अब अध्यादेश लगायत कुराहरू जुन पठाएको छ सरकारले, त्यो चाहिँ पारित हुनुपर्छ, यो सरकारको दायित्वभित्र पर्दछ भनेर अहिले सरकारले यो कुरा बताइराखेको छ। तर अब जो भावी सरकारको नेतृत्व गर्ने मोडमा हुनुहुन्छ माओवादी र एमाले, उहाँहरूले चाहिँ भनिराख्नु भएको छ कि राष्ट्रिय सभा त्यसो होइन भनेर भनिराख्नु भएको छ। यो राष्ट्रिय सभा सम्बन्धीको विधेयक जुन छ त यो खास यो अध्यादेश छ, यो अध्यादेशका कारणले यो जुन दुईटा पार्टी अथवा नयाँ जनादेश सहितको सरकार बनाउने कुरा छ त्यो पनि ओझेलमा परिराखेको छ। त्यो कसरी गर्ने राष्ट्रसभा गठन चाहिँ यसको सँगै मिसाएर किन गरेको यो
अब यो नेपालमा अलिकति बेतुकको झगडा भइरहेको छ, संवैधानिक रूपले राजनैतिक रूपले बेतुकको झगडा। अब बेतुकको झगडाको भन्नु के हो भनेदेखि चाहिँ अहिलेको नयाँ संविधान अनुसार कुनै पनि मान्छे प्रधानमन्त्री हुनको लागि राष्ट्रिय सभा भइराख्नु जरुरी छैन, किनभने संविधानले प्रष्ट भनेको छ प्रतिनिधि सभामा बहुमत प्राप्त पार्टीको नेता नै प्रधानमन्त्री हुने हो, होइन? अहिले जिद्दी गरिराख्नु भएको छ शेरबहादुर देउपा। संविधान अनुसार भन्ने हो भनेदेखि उहाँ बालुवाटारबाट नगइकनै
नयाँ सरकार बन्न सक्छ,
नयाँ सरकार बन्न सक्छ। त्यो बाटोमा त्यसले त्यो कुनै अनौठो मान्नु पर्दैन, किनभने संविधानले त्यो बाटो खुल्ला गरिदिएको छ।
राजीनामा दिनै पर्दैन।
राष्ट्रिय सभासँग संविधान प्रतिनिधि सभा जोडिएको छैन सरकार बन्नको लागि। त्यस कारणले यो बेकारको कुरा हो कि राष्ट्रिय सभा गठन नभइकन म चाहिँ नि गर्दिनँ भनेर भन्ने, सरकार छोड्दिनँ भनेर भन्ने जो त्यो कुरा छ त्यो चाहिँ एउटा चाहिँ राजनीतिको र अहिलेको संविधानको स पनि नबुझेको कुरा हो त्यो। यो संविधानले त्यो बाटो छोडेको छैन, एउटा कुरा। अर्को, निर्वाचन आयोगले जो रिजल्ट दिइराखेको छैन, त्यो निर्वाचन आयोगले पनि अति राजनीतिकरण गर्न लाग्यो जस्तो लाग्छ मलाई, होइन? निर्वाचन आयोगलाई त्यो गर्ने छुट छैन, किनभनेदेखि राष्ट्रिय सभामा महिलाको कुरा उहाँ लिएर उहाँले गरिराख्नु भएको छ, होइन? राष्ट्रिय सभामा संविधान अनुसार हरेक प्रदेशबाट 3-3 जना महिला आउँछ भनेर संविधानमा किटानीसाथ लेखेको छ, होइन? अनि 3 7 3 7 21 हुने भयो, 21 महिला त स्वतः हुने भयो। अर्को 3 जना राष्ट्रपतिबाट नियुक्त हुने सरकारको सिफारिसमा भन्ने छ, त्यसमा 1 जना महिला अनिवार्य छ भनेपछि त 22 भइहाल्यो।
22 जना भइहाल्यो त्यसो,
त राष्ट्रिय सभामा 22 महिला हुन्छ भन्ने कुरा त संविधानले नै केटिदिएको छ त, होइन? अनि त्यहाँ राष्ट्रिय सभामा कति महिला सङ्ख्या हुन्छ भनेर पर्खनको लागि कुनै कुनै संविधानको धारा पल्टाउनुपर्छ, कुनै कानुन पल्टाउनुपर्छ, अथवा समानुपातिको रिजल्ट पर्खाउनुपर्छ? पर्दैन नि।
तर भइराखेको यस्तै छ।
त्यो गलत हो। त्यो संविधान उहाँहरूले मान्नुहुन्छ भने त्यो कुरा गलत हो। त्यो निर्वाचन आयोग जस्तो स्वायत्त र संवैधानिक आयोगले तटस्थ रहनुपर्छ, एउटा पक्षमा गर्ने होइन, होइन? एउटा कुरा। त्यसकारणले यो जुन अहिले उहाँहरूले गरिराख्नु भएको छ, निर्वाचन आयोगले गरिराख्नु भएको छ, त्यसले निर्वाचन आयोगको विश्वसनीयतामाथि ठुलो प्रश्न चिन्ह खडा गर्छ यसले। अब रह्यो राष्ट्रिय सभाको गठनको कुरा, होइन? राष्ट्रिय सभा गठन गर्नको लागि यो जुन विधेयक तपाईँको चाहिँ विधेयक भन्नायो अध्यादेश सरकारले पठाइराखेको छ, त्यो अध्यादेशलाई रोक्ने अधिकार पनि राष्ट्रपतिसँग छैन।
अध्यादेश अहिलेको सरकारले लगाएको छ,
राष्ट्रपतिले यतिखेर जो गरिराख्नु भएको छ, या त उहाँले एकचोटि फर्काउने अधिकार छ, होइन? उहाँले फर्काउन सक्नुहुन्छ, तर नो भन्न सक्ने, फेरि उहाँले दोहोऱ्याएर पठायो भने नो भन्ने अधिकार त छैन राष्ट्रपतिलाई। नभएको अधिकार राष्ट्रपतिले अख्तियार गर्नु हुँदैन मेरो विचारमा, होइन? यद्यपि त्यहाँ पनि नेपाली कङ्ग्रेसले पठाउँदाखेरि विधि पुर्याएको छैन, किनभने त्यो विधेयक पेश गर्दाखेरि त्यो बहुमतीय नै पेश गरेको थियो र तिनवटा पार्टी सर्वसम्मत ढङ्गले पेश गरेको थियो। तिनवटा पार्टीले, कङ्ग्रेस पनि थियो त्यसमा, तिनवटा पार्टीले पेश गरेर आफ्नै के अरे आफू नै सरिक भएको सर्वसम्मतले गरेको कुरामा संसदमा पुगिसकेपछि लास्ट आवरमा बखेडा झिक्यो नेपाली कङ्ग्रेसले कि त्यहाँ एकल सङ्क्रमणीय हुन्छ भनेर। उहाँहरूलाई चुनाव हार्ने आभास भयो अनि उहाँहरूले त्यो कुरा निकाल्नुभयो, होइन? त्यो उहाँले गर्नु नहुने थियो, त्यो बेठिक कुरा थियो र त्यो सहमतिको आधारबाट नै पठाउनु पर्थ्यो त्यो, होइन? तर त्यो पठायो, वैध सरकारले नै पठायो, होइन? वैध सरकारले काम चलाउ अवस्थामा नपुगेको बेलामा पठायो क्या त्यो। अनि पठाइसके पछाडि त्यो अध्यादेशको भविष्य के हुने भनेर भन्ने कुरा निर्णय गर्ने अधिकार त संसदसँग छँदैछ नि। संसदले भरे त्यसलाई खारेज गरिदिन सक्छ, होइन?
तर अहिले जारी गर्नुपर्छ,
तर अहिले जारी गर्नुपर्छ। त्यस कारणले यो कुरामा चाहिँ राष्ट्रपतिले अलिकति होस पुर्याएको देख्दिनँ म। तर यतापट्टि यो सरकार छोडिदिनु भन्ने कुरामा त दुर्घटना हुनसक्छ। प्रधानमन्त्री बालुवाटारमा रहँदा रहँदै अर्को सरकार गठन हुनसक्छ, यो त्यो भनेको छ।
संविधानले त्यो भनेको छ,
यो अहिले आपसमा द्वन्द्व नहोस्, आपसमा कटुता नहोस् भनेर राष्ट्रपतिले अलिकति संयम गरेको मात्रै होला यो। त राष्ट्रपतिले चाहने हो भने बिना कुनै रोकटोक अर्को सरकार गठन गर्नको लागि गर्छ। त्यसको लागि दुईवटा कुरा जरुरी पर्छ।
तर निर्वाचन आयोगको परिणाम अन्तिममा आउनु पर्यो।
निर्वाचन आयोगको परिणाम आउनु पर्यो, पार्टी वामपन्थी गठबन्धनले आफ्नो नेता चुनाव आउनु पर्यो, दुईवटा।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण विषय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
साधारण दर्शकहरू, आज हामीले वाम विश्लेषक श्याम श्रेष्ठसँग समसामयिक राजनैतिक एजेन्डा र खास गरी वाम दुईवटा वाम गठबन्धन जो बने वाम दल, उहाँले जुन चुनावी गठबन्धन बनाउनु भयो, अब नयाँ सरकार र पार्टी एकता उहाँहरूका बीचमा जुन हुने पूर्ववत घोषणा छ त्यो कसरी अगाडि बढ्छ, यो एजेन्डाको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
LG OLED TV.